कसैले हामीलाई सोध्यो भने हामीले कसरी उत्तर दिने? I am I am from.
I'm from. I'm from.
आफ्नो ठेगाना।
Jhapa.
I am from भनेर जवाफ दिनु पर्यो। Where are you from? त्यसरी अर्को क्वेसन, हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ?
I'm from.
Could you tell me your name?
Name.
PLEASE please.
Please.
यो क्वेसन पनि हामीले सोध्न सक्छौँ, यो पनि अत्याधिक बढी है। Could you tell me your name please? हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ प्लिज भन्दा अब हामीले अब could you tell me your name please भनेर कसैले हामीलाई सोध्यो भने हाम्रो आन्सर के हुन सक्छ? Yeah, sure, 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 okay, sure, my name is भनेर हामीले आफ्नो नेम बताउनु पर्यो है।
Sure.
हामीले कन्भर्सेसन एन्ड होमवर्क भन्ने जुन सुरुमा प्र्याक्टिस गर्ने गरेका छौँ नि, यसमा हामीले सुरुमा कन्भर्सेसन थोरै मात्र भए पनि 5-7 वटा 10 वटा भए पनि दैनिक हामीले कन्भर्सेसनको लागि प्र्याक्टिस गर्ने, त्यसपछि हामीले थोरै होमवर्कलाई लास्टमा पनि हेर्न सकिन्छ। विषयवस्तु अनुसार हामीले तुरन्त विषयवस्तु सुरुवात गर्न सक्छौँ। जस्तो where are you from, तपाईँ कहाँदेखि हुनुहुन्छ भन्दा I am from भनेर आफ्नो हामीले ठेगाना भन्नुपर्ने हुन्छ है।
सर, त्यहाँको वेदर कस्तो छ भनेर सोद्धा के भन्नुपर्छ?
ल, त्यहाँको वेदर कस्तो छ भन्दा कसरी सोध्ने होला? ल प्लिज हजुरहरूले नै भन्नुहोस् न। ल, त्यहाँको वेदर कस्तो छ भन्दा कसरी भन्ने? अब सुरुमै पनि यस्तो क्वेसन सुरुमा पनि सोधिन्छ। Could you tell me your name please भनेपछि हामीले could you tell me your name please, तपाईँले आफ्नो नाम बताउन सक्नुहुन्छ भन्दा could you tell me your name please भन्ने है त। Sure, my name is भन्ने। त्यसपछि where are you from है, where are you from, हजुर कहाँबाट हुनुहुन्छ? ल, हामीलाई कसैले कल गर्यो भने है, हजुर कहाँबाट हुनुहुन्छ, पहिलो क्वेसन हामीले सोध्ने भनेको where are you from. अनि हामीले के भन्नु पर्यो? I am from, I am from भनेर आफ्नो ठेगाना भन्नु पर्यो है। जस्तो कहिलेकाहीँ तपाईँ को हुनुहुन्छ, who are you, यसरी सोध्नु पर्यो। तपाईँ को हुनुहुन्छ भन्दा WHO who ARE are YOU you. ल हजुरहरूले लेख्न सक्नुहुन्छ है। ल, where are you from भनेको के हो अरे?
तपाईँ कहाँबाट हुनुहुन्छ?
तपाईँ कहाँबाट हुनुहुन्छ, यो दोहोरियो। Where are you from, तपाईँ कहाँबाट हुनुहुन्छ, नम्बर 1 है त। ल, तपाईँ कहाँबाट हुनुहुन्छ? ल निशा हजुर, where are you from, where are you from? Nisha Tamang हजुर कहाँबाट हुनुहुन्छ? Where are you from भनेर हजुरलाई सोद्धा कसरी जवाब दिने? प्लिज अनम्युट गरेर भन्नु होला। ल Ravi Shankar Thakur, where are you from? किन खै त बोल्नु न हजुरहरू, कि मेरो आवाज सुन्नु भएको छैन?
सुनिरहेको छ।
यसो बोलाएको बेला त प्लिज बोलिदिनुहोस् न। Where are you from भन्नुहोस् त ल।
I am from Kathmandu.
I am from Kathmandu.
And you?
Good. Could you tell me your name please?
Okay, my name is Ravi Shankar Thakur.
Yeah. Who are you?
I
I am Ravi. I am भनेर आफ्नो नेम नै भन्ने हो है। यहाँ पनि I am भनेर आफ्नो NAME name नै भन्नुपर्छ। Who are
I am को साटोमा it's me Ravi भन्दा पनि हुन्छ नि सर?
हुन्छ हुन्छ। या who are you भन्दा it's me Ravi भन्दा पनि हुन्छ। या who are you, तपाईँ को हो भन्दा it's me, it's me भन्दा आफ्नो नेम पनि बताउन सक्नुहुन्छ है। ल हजुरहरूले पनि सँगसँगै लेख्नुभयो हुन्छ। ल फर्स्ट क्वेसन ल लेख्नुहोस् है। WHERE where ARE are where are YOU you FROM from, कसैले हामीलाई where are you from भनेपछि I am from आफ्नो ठेगाना भन्नु पर्यो। यहाँ के लेख्नु पर्यो? I am from भनेर ADDRESS address बताउनु पर्यो हामीले। त्यसै गरी could you tell me your name please, हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ। ल लेख्नुहोस्, हजुरले पनि लेख्नुहोस्, बिस्तारै बिस्तारै लेखौँ न, लेखेरै प्र्याक्टिस गरौँ। ल लेख्नुहोस् त ल। Could you tell me your name please लेख्नुभयो? Sure, हजुरले आफ्नो नेपालीमा आउँदैन भने नेपालीमा पनि लेख्नुहोस् है। हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ भनेको, हजुरले आफ्नो नाम बताउन सक्नुहुन्छ भनेको है त। Could you tell me your name please भनेको। Sure, my name is भनेर लेख्नुहोस्, आफ्नो नाम लेख्नुहोस् त ल। क्वेसन नम्बर 2, कन्भर्सेसन क्वेसन्स भनेर लेख्न पनि सक्नुहुन्छ हजुर। सक्नुभयो? फिनिस्ड? ल, नम्बर 2 पनि लेख्नुभयो हजुरहरूले? फिनिस्ड? ल लेख्नुहोस्, हु are you लेख्नुहोस् ल। नम्बर 3, हामी धेरैलाई कन्भर्सेसन चाहिएको छ, यस्तो क्वेसन एन्सर हामीले प्र्याक्टिस गर्नै पर्छ। हु are you भन्दा it's me लेखेर आफ्नो नेम लेख्नुहोस् अथवा I am भनेर आफ्नो नेम लेख्नुहोस् है त। ल, did you finish? सक्नुभयो हजुरहरूले?
Yes, sir. Yes, sir.
ल नेक्स्ट नम्बर 4 मा के सोध्दै हुनुहुन्थ्यो हजुरले? ल हजुरले नेपालीमा भन्नुहोस्, म त्यो किसिमले लेखिदिन्छु यहाँ है। त्यहाँको मौसम कस्तो छ? How is the WEATHER weather there?
Weather there.
ल लेख्नुहोस्, how is the weather there, त्यहाँको मौसम कस्तो छ लेख्नुहोस् है ब्राकेटमा। ब्राकेटमा यदि हाउ भनेको कस्तो, HOW how भनेको कस्तो, इज भनेको छ, the weather there त्यहाँको मौसम कस्तो छ, अथवा what is the weather like there भन्न पनि सकिन्छ है। What is the WEATHER weather LIKE like THERE there, दुइटै लेख्नु भयो हुन्छ, जुन भन्नुभए पनि हुन्छ। What is the weather like there. Mobile यसो तेर्सो बनाएर राख्नु होला अनि अक्षर प्रष्ट देखिन्छ। ल क्वेसन नम्बर 4 पनि लेख्नुहोस्। What is the weather, how is the weather there भन्दा पनि हुन्छ। What is the weather like there, त्यहाँको मौसम लेख्नुहोस्, त्यहाँको मौसम कस्तो छ। पहिला यो कन्भर्सेसन लेख्नुहोस् है, कन्भर्सेसन लेख्नुहोस्, आजको conversation items. Where are you from लेख्नुभयो होला, I am from भनेर आफ्नो एड्रेस लेख्नुहोस्। Could you tell me your name please, तपाईँ आफ्नो नाम बताउन सक्नुहुन्छ। स्योर, my name is भनेर आफ्नो नेम लेख्नुहोस्। My name is भनेर आफ्नो के लेख्नुहोस् त यहाँ NAME name लेख्नुहोस्। हु are you लेख्नुहोस्। It's me भनेर आफ्नो नेम लेख्नुहोस् अथवा I am भनेर आफ्नो नेम लेख्नुहोस्। How is the weather there, त्यहाँको मौसम कस्तो छ, अथवा what is the weather like there. ल भन्नुहोस् त ल, त्यहाँको मौसम कस्तो छ Kabita ma'am? How is the weather there भन्दा कसरी दिने हामीले उत्तर? The weather is, पानी परेको छ, घाम लागेको छ भने सन्नी भन्ने, SUNNY Sunny. बादल लागेको छ क्लाउडी, हावा चलेकोलाई सन्नी लेख्नुहोस् ल पहिला। ल the weather is, the T capital लेख्नुहोस् है, टी ठुलो टी लेख्नुहोस्। The weather is ल लेखिराख्नु भएको छ, यसो भिडियोमा सो गर्नु भए पनि हुन्छ कपीहरू।
क्लाउडी सर, क्लाउडी भन्ने चाहिँ के हो?
बादल लागेकोलाई क्लाउडी है, CLOUDY cloudy लेख्नुहोस्, ब्राकेटमा बादल लागेको, बादल लागेको लेख्नुहोस्।
हावा चलेको छ,
हावा चलेकोलाई विन्डी है। ल WINDY windy लेख्नुहोस्, ब्राकेटमा हावा चलेको लेख्नुहोस्, windy. The weather is sunny, the weather is cloudy, cloudy भनेको बादल लागेको है, WINDY windy भनेको बतास चलेको लेख्नुहोस्। अर्को के पनि भन्न सक्छौँ, HOT hot भनेको तातो न्यानो, त्यो पनि लेख्नुहोस्।
कहिलेकाहीँ the weather is cold भन्नु पर्ला। हट भनेको न्यानो, HOT hot लेख्नुहोस्, हट न्यानो। COLD cold भनेको चिसो लेख्नुहोस्।
चिसो।
अरू के भन्न सक्छौँ ल भन्नुहोस् ल। सन्नी घाम लागेको, क्लाउडी बादल लागेको, क्लाउडी क्लाउडी है, CLOUDY cloudy हुन्छ।
क्लाउडी।
WINDY windy भनेको हावा चलेको, HOT hot भनेको एकदम गर्मी, COLD cold भनेको जाडो। पानी परेकोलाई के भन्ने? RAINY भन्ने, रेनी।
रेनी।
ल पानी परेको लेख्नुहोस्, RAINY rainy, पानी परेको। कुहिरो लागेकोलाई के भन्ने? ढुँडी कुहिरो हुन्छ नि, FOGGY foggy, foggy, FOGGY foggy. हिउँ परेकोलाई के भन्ने? SNOWI snowy, snowy. The weather is clear पनि भन्न सकिन्छ, कहिलेकाहीँ क्लियर पनि प्रयोग गरिन्छ। क्लियर भनेको सफा, the weather is clear. अब के राख्ने हामीले? HERE here राखिदिने। How is the weather there भनेको छ नि त, how is the weather there अथवा what is the weather like there, त्यहाँ मौसम कस्तो छ। अब अर्को क्वेसन के सोध्छौँ हामीले ल भन्नुहोस् ल, हजुरले नेपालीमा भन्नुहोस् न ल, के सोधिन्छ होला ल भन्नुहोस्। जस्तो कसैलाई फोनमा हामीले कस्तो खालको क्वेसनहरूको जवाफ दिनुपर्छ अथवा हामीले अक्सर मान्छेहरूलाई क्वेसनमा के सोध्ने गर्छौँ?
What is going on?
What's going on? ठिक छ ल, वाट्स गोइङ अन भने के होला? कस्तो चल्दैछ, के चल्दैछ? वाट्स गोइङ अन ल लेख्नुहोस् ल, वाट्स गोइङ अन के हुँदैछ? वाट्स गोइङ अन भनेको के हुँदैछ अथवा के चल्दै, कस्तो चल्दैछ। वाट्स गोइङ अन के हुँदैछ। के भन्न सक्छौँ हामीले? वाट्स गोइङ अन के हुँदैछ भन्दा अहिले वाट्स गोइङ अन भनेर हजुरलाई अहिले कसैले सोध्यो भने के भन्नुहुन्छ? I am LERNING, I am learning English. अथवा हजुरहरूले अरू बेला के भन्न सक्नुहुन्छ? I am doing good, I am doing GOD good भनेर जवाफ दिन सक्नुहुन्छ। ठिक छ, मैले ठिकै छ भन्न खोजेको यो। What's going on, I am doing good. अथवा यो I am learning English नलेख्नुहोस्, I am doing good नै लेख्नुहोस्। What are you doing भनेपछि I am learning English भन्ने, वाट्स गोइङ अन भन्दा I am doing good भन्नुहोस् है, I am doing good भन्नुहोस्। तपाईँको खाना भयो भन्दा कसरी सोध्ने?
Have you had your dinner?
Have you
Had your dinner?
Have you eat food?
Had dinner?
Have you had your meal भने पनि हुन्छ। Have you had your meal?
Have you had dinner?
Have you had your dinner?
Dinner.
अथवा have you had your meal भन्न सकिन्छ। Have you had your dinner ल लेख्नुहोस्। Have you had your dinner?
Yes, I had a dinner.
ल ब्राकेटमा पनि लेख्नुहोस्, तपाईँको खाना भयो लेख्नुहोस्, तपाईँको डिनर भयो भनेर लेख्दा पनि हुन्छ। Have you had your dinner? मेरो खाना भर्खरै भयो भन्दा के भन्ने? Yes, I have
I have had dinner.
Yes, I have
just had my Dinner.
just had my dinner.
Just had my dinner.
Yes, I have just had my dinner भनेको मेरो खाना भर्खरै भयो। Yes, I have just had my dinner.
हो, मेरो खाना भर्खरै भयो। ल, फिनिस्ड, सकियो। ल, अर्को के सोधिन्छ ल भन्नुहोस् ल। आज तपाईँले डिनरमा के खानुभयो? What did you eat for, ल लेख्नुहोस् है। कति कति नम्बरमा थियौँ हामी? 5 नम्बर पछि 6 नम्बर है, 10वटासम्म लेखौँ न। ल, 6 नम्बर धेरै पनि बुझ्न गाह्रो हुन्छ। Have you had your dinner भन्दा yes, I have just had my dinner. आज तपाईँले डिनरको लागि के खानुभयो भन्नु पर्यो। What did you eat for DINNER dinner TODAY today. ल लेख्नुहोस्, what did you eat for dinner today? WHAT, what did you eat for dinner today? आज तपाईँले डिनरको लागि के खानुभयो? के भन्ने ल? Did आउने बित्तिकै युलाई आईमा लिनु पर्यो, आई इटलाई at गर्नु पर्यो।
I
जस्तो भात भात होला, rice, lentil LEN rice, lentil
ate from dinner today. Rice and curry lentil and curry and curry.
And curry today, curry for dinner today. What did you eat for dinner today? I ate rice, lentil and curry. Today मात्रै भन्दा पनि हुन्छ अथवा for dinner today भन्दा पनि हुन्छ। For dinner today. Lentil भनेको दाल है, राइस भनेको भात, लेन्टिल भनेको दाल, एन्ड करी भनेको तरकारी कुनै पनि हुनसक्छ। Mutton curry, vegetable curry, fish curry, माछा मासुलाई पनि करी भन्न मिल्छ, करी। दाललाई लेन्टिल, राइस भात। ल, what did you eat for dinner today भन्दा कसरी जवाफ दिने हामीले? I ate rice, lentil and curry for dinner today भन्न सकिन्छ। ल Sharada ma'am, what did you eat for dinner today? ल के लेख्नुभयो ल पढ्नुहोस् त please, you can read.
Sir, I ate rice, lentil and curry for dinner today, sir.
Yeah, good. ल thank you. ल लेखिसक्नु भयो नि होइन? ल अर्को, ल शारदा म्याम एउटा क्वेसन हजुरले बनाउनुहोस् ल, नेपालीमै बनाउनुहोस्।
Okay sir.
एउटा क्वेसन
हस्।
ल बनाउनुहोस् ल प्लिज एउटा क्वेसन।
कति बजे उठ्नुभयो आज?
ओ गुड।
मर्निङ।
ल नेपालीमा हजुरहरूले हो यसरी क्वेसन बनाउनुहोस् हजुरले।
कति बजे?
What time did you
Did you wake up
wake up today भन्ने है। भेरी नाइस क्वेसन। ल हेर्नुहोस्, यस्तै यस्तै सिम्पल क्वेसनबाटै कन्भर्सेसन प्र्याक्टिस गर्ने हो नि हामीले। What time did you wake up today? ब्राकेटमा लेख्नुहोस् आज तपाईँ कति बजी उठ्नुभयो भनेर हजुरहरूले आफैले लेख्नुहोस् ब्राकेटमा। What time did you wake up today? ल हामी बढीमा 10वटा क्वेसन लेख्छौँ दैनिक। 10वटा लेख्दा पनि महिनामा 200-250 क्वेसन बन्छ। 10-12वटा क्वेसनहरू यसरी प्र्याक्टिस गऱ्यौँ भने अनि आफ्टर that अब हाम्रो अरू सेन्टेन्स बनाउने त आज हामीले लेटर्स, वर्ड्स र सेन्टेन्सेस त बनाउनु नै छ, फेरि हजुरहरूले त्यो पनि सार्नुपर्छ। हामीले हिजो एफसम्म बनायौँ, आज हामी जीबाट जति सकिन्छ बनाउँछौँ। ल, what time did you wake up today? आज तपाईँ कति बजी उठ्नुभयो? ल यसको आन्सर कसले दिनुहुन्छ ल भन्नुहोस् है हजुरले।
I wake up at 5
Oh.
I woke up at
I wake up भन्ने कि यो भन्ने हो त? अलि मिलेन कि?
I woke up at
हो, I wake up, यहाँ त वेक अप, यहाँ वेक अप,
I get up.
I woke up at
यहाँ did छ। यहाँ did आएपछि वेक अपलाई चेन्ज गर्नुपर्छ।
WOK.
हो, डब्लुओकेईमा लिनुपर्छ, डब्लुओकेई।
यहाँ WAKUUP छ क्वेसनमा भने अब हामीले यहाँ WOKE गर्नु पर्यो। यहाँ डिड आएको नि त, डिड आयो नि, पास्टमा लिनु पर्यो अब है, पास्टमा लिनु पर्यो। I woke up, अब कति बजी उठ्नुहुन्छ, एट लेख्नुहोस् अनि होइन OCLOCK o'clock in the, I woke up at dot o'clock in the morning today. Very good, यति भन्दै भइहाल्यो। ल लेख्नुहोस्, what time did you wake up today, आज तपाईँ कति बजे उठ्नुभयो भनेर लेख्नुहोस्। अनि युलाई आईमा लिनु पर्यो हामीले, वेकअपलाई वोकअप गर्नु पर्यो। Woke up at dot dot o'clock in the morning today. अब 5 बजे उठ्नुहुन्छ भने यहाँ के लेखिदिनुहोस्, 5 लेख्नुहोस्, दुईटा थोप्ला दिनुहोस्, दुईटा जिरो दिइदिनुहोस्। कति बजे उठ्नुहुन्छ, उठ्नुभयो आज। ल नम्बर 9, ल उषा म्याम, सपना म्याम, ल हजुरहरूले भन्नुहोस् है। ल एउटा क्वेसन बनाउनुहोस् प्लिज, नेपालीमा बनाउनुहोस्। ल कसरी बनाउनुहुन्छ ल Usha ma'am, could you make a question? नेपालीमा त बनाउन सक्छौँ नि हामीले। ल सपना डाङ्गी।
हजुर sir, what is your favorite food?
What is your favorite food? तपाईँको मनपर्ने खाना के हो भन्न सकिन्छ होइन। What is your FAVOURIT favorite fruit कि फुड? फुड, ल ठिक छ, Food, yeah.
Food, food.
What is your FAVOURIT favorite food? तपाईँको मनपर्ने खाना के हो? आन्सर कसरी दिने? My FAVOURIT favorite food is भनेर
Is
के हो आफ्नो मनपर्ने खाना, त्यो लेख्न सक्नुहुन्छ।
हजुर।
के भन्न सक्छौँ हामीले? My favorite food is
Nepali food.
Nepali food, ठिक छ। My favorite food is rice, lentil and curry भने भइहाल्यो। Rice LENTIL lentil and CURRY curry, त्यसो भन्दा पनि भयो।
Curry.
What is your favorite food? ल तपाईँका रुचिहरू के हुन् भनेर सोधौँ न त। ल लास्ट 10 नम्बर, तपाईँको रुचिहरू के हुन्?
What are your hobbies?
What are YOUR your HOBBIES hobbies.
Hobbies.
अब हामीले यस्तै बिस्तारै बिस्तारै लेख्दै अहिले लेख्ने, अहिले पो हामी खाली छौँ, क्लासमा छौँ र लेख्नलाई एकदम सजिलो भइरहेको छ। हुन त अब यो प्र्याक्टिस गरेर सिधै ग्रुपमा हालेर पनि हजुरहरूले पछि पनि सार्न सक्नुहुन्छ, तर पनि अब पछि फेरि छुट्टै समय झन्झट, छुट्टै समय म्यानेज गर्नुभन्दा हामी सबै व्यस्त छौँ होइन, अलिअलि अलिअलि गरेर यसै गरी लेख्ने, कपीमा लेख्ने, त्यसपछि प्र्याक्टिस गर्ने, त्यसलाई पढ्ने, भोलि फेरि यसलाई सोध्ने, भोलि फेरि 10वटा क्वेसन बनाउने, फेरि प्र्याक्टिस गर्ने, गर्दै गर्दै पनि हामीले कन्भर्सेसनलाई सुधार्न सकिहाल्छौँ। थोरै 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 थोरै, धेरै लामो समय होइन, होइन 10वटा क्वेसन लेख्न त धेरै समय लाग्दैन नि।
हजुर सर।
अब यो ग्रुपमा लेख्दाखेरि समस्या के हुँदो रहेछ भने मैले योभन्दा अगाडिको क्लासहरूमा हामीले सरस्वती प्र्याक्टिस गर्ने, अब हजुरहरूले नलेख्ने, त्यसपछि यसो हेर्ने मात्रै, हेर्नेले हेर्ने, अब नहेर्नेले मोबाइल एकातिर राखेर यसो घुम्न गए पनि भयो, त्यो लापरवाही भइहाल्दो रहेछ। लेख्ने भनेपछि त अलिकति व्यस्तता भयो नि त होइन। त्यसपछि लेखियो, अब लेख्यो भने फेरि लेखिहालियो, फेरि पछि छुट्टै सार्नु पर्ने झन्झट, नोट बनाउनु पर्ने झन्झट भएन।
हजुर।
एउटा यो फाइदा चाहिँ हुने देखेँ मैले। त्यस कारणले अब सँगसँगै सँगसँगै लेखौँ। यद्यपि अब यसो ग्रुपमा पनि यसलाई यसो राखौँ, राख्न पनि सक्छु, ग्रुपमा नराख्दा पनि भयो, यसलाई किन राख्नु पर्यो, भिडियो हुन्छ होइन। ल, what are your hobbies, तपाईँको हबिज सोखहरू के के हो भन्दाखेरि ल भन्नुहोस् ल हजुरहरूले। My hobbies are भन्नुहोस्, सुरुमा त listening
Listening to music,
My hobbies are listening to music, dancing,
to music, MUSIC। अब यो धेरैलाई मिल्ने Hobbies लेखौँ न ल।
music.
म्युजिक त सबैलाई सुन्न मनपर्छ होइन, अब सिङ्गिङ डान्सिङ सबैलाई मन नपर्न सक्छ, बरु सबैलाई मिल्ने खालको लेखौँ अनि अन्तिममा आफ्नो लेखौँ ल। जस्तो my hobbies are listening,
reading books.
Traveling.
ल ल ट्राभलिङ, रिडिङ बुक्स भने पनि भयो, किताब पढ्ने पनि लगभग READING reading news papers भन्न सक्छौँ हामीले। अथवा रिडिङ बुक्स राखौँ न ल, किताब पढ्ने कतै अन्तर्वार्ता दिनु पऱ्यो भने अब रिडिङ बुक्स भन्यो भने त्यो राम्रो पनि हुन्छ फेरि। यस रिडिङ बुक्स भनेपछि त्यो राम्रो पनि हुन्छ। My hobbies are listening to music, reading books, traveling new PLACS places and so on भन्न सकिन्छ। मेकिङ टिकटक, अरू अरू त छँदैछ। सो अन भनेपछि अरू बाँकी सबै आयो है, सबै आउँछ। My hobbies are listening to music, reading books, traveling new places and so on, so many होइन, सो अन। ल, लेख्नुभयो हजुरहरूले? अब लेखेको कपी हेरेर है त। ल, did you finish?
अलिकति छ सर।
ल, लेख्नुहोस् है, लेख्नुहोस्। त्यसपछि अब फेरि हजुरहरूले आफ्नो कपीमा हेरेर सकिन्छ भिडियो अन गर्नुहोस्, मजासँग एउटा क्वेसन पढ्नुहोस्, आलो पालो एउटै क्वेसन पनि हजुरहरूले आलो पालो सोध्न सक्नुहुन्छ। थोरै प्र्याक्टिस गरौँ यसलाई, लेखेर मात्रै हुँदैन। What are your hobbies? तपाईँका सोखहरू के हुन् भन्दा my hobbies are listening to music, reading books, traveling new places and so on. नयाँ ठाउँको भ्रमण र अरू त्यस्तै त्यस्तै। ल, सक्नुभयो? Did you finish?
सक्यो सर।
ल।
फिनिस।
ल, अब चाहिँ अनम्युट गर्न अनम्युट गर्नु होला।
नम्बर बाँकी छ।
ल, नाम भएकोले ल सीता बिसी, ल अनम्युट गर्नुहोस् है।
हजुर।
ल, तपाईँ अनम्युट गर्नुहोस्। ल, प्रेम विश्वकर्मा सार्नु भएको छ नि? ल ल, कता गीत बज्न थाल्यो, गीत बज्न थाल्यो, गीत अफ गर्नुहोस् है। ल प्लिज, ल के लेख्नुभयो? ल क्वेसन सोध्नुहोस् ल आलो पालो। ल प्रेम सर।
सर, मैले त लेखेको छैन त।
किन पछि ढिलो आउनुभयो?
म भर्खर आएको थिएँ त, त्यो भएर हो।
ल ल, सार्नुहोस् है, सार्नुहोस्। ल ल, यहीँबाट सोध्नुहोस् ल त्यसो भने। ल,
मैले सोध्ने क्वेसन?
दुवैले सोध्ने एकअर्कालाई। हो, प्रेम विश्वकर्मा हुनुहुन्छ, उहाँलाई वेयर are you from भनेर सोध्नुहोस् पहिला।
Where are you from?
I'm from Dharan.
ल, हजुरले पनि सेम क्वेसन, हजुरले पनि सोध्नुहोस्।
Where are you from, ma'am?
I am from Surkhet, Khajura.
I am from Surkhet. ल, कहाँदेखि भन्नुभयो Prem sir? Where are you from?
Dharan.
I am from Dharan. ल सीता।
Could you tell me your name, please?
Could you tell me your name, please?
पहिला प्रेम सरले सोध्नुहोस्। ल, प्रेमले सोध्नुहुन्छ अनि सीताले सोध्ने है त। ल ल, Prem sir, you can ask.
Can you tell me your name, please?
Sure, my name is Sita Rahul, BC Rahul.
अब यही question you can
Could you tell your name, please?
My name is Prem Vishwakarma.
Who are you?
I am Prem Vishwakarma.
ल सोध्नुहोस्।
How is the weather today? How is the weather today there?
Sir, त्यो हो र?
How is the weather there? त्यहाँको मौसम कस्तो छ?
The weather is rainy.
The weather is rainy. ठिक छ, the weather is rainy. ल, उहाँलाई पनि सोध्नुहोस्।
How is the what is the weather like there?
How is the weather भने पनि हुन्छ।
The weather is sunny here.
The weather is
The weather is sunny.
Clear here. ठिक छ। Next.
What's going on?
I am doing good. What's going on?
I am doing bad.
I'm doing good, great भने पनि हुन्छ है त।
Have you had your dinner?
Yes, I have just had my dinner.
सोध्नुहोस्। You can also
Have you had your dinner?
Yes, I have just had my dinner. What did you eat for today?
What did you eat for dinner today?
What did you eat for dinner today?
I eat today dinner is dal bhat tarkari.
यसलाई नै इङ्ग्लिसमा भन्दा कसरी भन्ने?
कसलाई sir?
I ate.
I ate rice And
Lentil. I ate rice, lentil and
curry for dinner. Curry for dinner today.
Curry. Curry for dinner today. You can also ask.
What did you eat for dinner today?
I ate rice and lentil and curry for dinner today.
What time did you wake up today?
I woke up 8 o'clock in the morning today. What time did you wake up today?
I woke up at 5 o'clock in the morning
Today.
Today. What did you eat for? No. What is your favorite food?
My favorite food is chicken momo. And what is your favorite food?
My favorite food is rice and dal. तर दाललाई के हो?
Lentil, lentil.
Thank you.
Lunch.
Lentil.
What is your favorite? What are your hobbies?
My hobbies are dancing, singing, and sometimes listening music. And what are your hobbies?
My hobbies are listening to music, reading books, traveling new place, and so on. Thank you.
Thank you. Thank you so much. ल है, ल एकदम राम्रो। ल any two of you please. यसरी हजुरहरूले पनि आफ्नो कपीमै हेरेर भन्नुहोला। ल अनम्युट गर्नुहोस् उषा लिम्बू। ल सपना हजुरले।
हेलो।
या Sapna Dangi. Are you busy? If you are busy, ल okay please you can start.
हजुर सर।
ल ल सुरु गर्नुहोस्, सोध्नुहोस् त। ल कपीमा हेरेर सोध्नुहोस्।
मैले सोध्ने सर?
हजुर सोध्नुहोस्, दुवैले सोध्नुहोस् एकअर्कामा।
Hello Usha ma'am.
हजुर।
How are you?
I am fine. अघिको लेख्नु भएको छ कि नै?
What नाही, what are you doing? लेख्नु भएको तपाईँ सोध्नु न है, लेखे भए।
हुन्छ।
ल
Where are you from?
यसो ग्रुपमा हेर्न सक्नु।
I am from Rolpa and where are you from?
सपना ग्रुपमा हेर्नुहोस् है।
I am from Bhaktapur.
ग्रुपमा हेर्नुहोस्, मैले पठाइदिएको छु।
हस् sir.
Back गएर ग्रुपमा हेर्नुहोस् त। ल सोध्नुहोस् ल, please you can start.
Could you tell me your name, please?
Sure. My name is Usha Limbu. Could you tell me your name, please?
Sure. My name is Sapna Dangi. Who are you?
I'm Usha Limbu. Who are you?
It's me, Sapna Dangi. How is the weather there?
The weather is cold.
How is the weather there?
It is raining today.
It's raining here.
What's going on?
What's going on?
I am doing good.
I'm doing good.
What's going on?
I am doing very well. Have you had your dinner?
Yes, I have just had my dinner. Have you had your dinner?
Yes, I have had my dinner. What did you eat for dinner today?
I ate rice, lentil, and curry for dinner today. What you eat today?
I ate rice, lentil, and curry for dinner today. What time did you wake up today?
I wake up at 6 o'clock on the morning today.
I woke up.
What time did you wake up today?
I woke up at 5 o'clock in the morning today. What is your favorite food?
My favorite food is rice, lentil, and curry.
Lentil.
What's your food?
Lentil भन्नुहोस्।
Lentil.
Rice, And curry.
Lentil. What is your favorite food?
My
My favorite food also rice, lentil, and curry.
Curry. Curry.
Curry.
Curry भन्नुहोस्, curry.
Curry.
Yeah, good.
Curry.
Curry. Curry.
Curry.
हामीले यो कतिपय भन्न नजान्दा बिग्रिन्छ कि CURRY भन्ने भनेको खरी। यो खरी किन भने भन्दा पटक साउन्ड, यदि पटक साउन्ड भन्ने हुन्छ नि, पबाट टबाट कबाट आयो भने प चाहिँ फ हुन्छ है, प चाहिँ फ हुन्छ सुरुमा आएमा, ट चाहिँ ठ हुन्छ, क चाहिँ ख हुन्छ, पटक फटक हुन्छ। ल अरू, ल अरू सोध्नुहोस्।
What are your hobbies?
My hobbies are listening to music, dancing, reading books, traveling new places, and watching YouTube, TikTok, so on, ma'am. And what are your hobbies?
My hobbies are traveling new place and so on.
So on. ल, thank you, thank you so much है त। ल ल, हजुरहरूलाई धेरै धन्यवाद।
Thank you, sir.
ल, हजुरहरूले अब म्युटमा बसिदिनुहोस् र अब सबैले हजुरहरूले अब हिजोकैमा फेरि एड गर्नुहोस्। केही कुरा हामी छलफल गर्दै लेख्छौँ। के हो ल LETTERS, letters भने के? अब भन्नुहोस् त, अक्षरहरू। WRDS words भनेको के हो?
शब्दहरू।
शब्दहरू। SENTENCES sentences भनेको के?
वाक्यहरू।
वाक्यहरू। ल, अब हामीले हजुरहरूले पिन गर्नुभयो?
Yes sir.
ल, पिन गर्नुहोस् है। हजुरहरू यो पेजमा हुनुहुन्छ अहिले। यसलाई बायाँतर्फ सार्नुहोस्। यो पेजमा जानुहोस्, बायाँतर्फ सारेर यो पेजलाई बायाँतर्फ सार्नु होला। त्यसपछि यसमा लङ प्रेस गर्नुहोस्। व्हाइट बोर्ड भएको भिडियोमा यहाँ PIN pin आउँछ। अब पिन गर्नुहोस् है। अब मोबाइल तेर्सो गर्नुहोस्, तेर्सो बनाउनुहोस् रोटेसन अफ गरेर। ल लेख्नुहोस्। अब जी फर ग पनि लेख्नुहोस्, ज पनि लेख्नुहोस्, सजिलो हुन्छ। अब कतिपय हामीले दुईवटा साउन्ड आउने मल्टी साउन्ड पनि छ। जी क्यापिटल लेख्नुहोस्, जी फर ग पनि लेख्नुहोस्, ज पनि लेख्नुहोस् है। जी फर ग पनि हुन्छ, ज पनि हुन्छ। लेख्नुभयो? जी फर ग, ज दुवै हुन्छ।
यो चाहिँ अलि सानो बनाउनु होला, यो अलि ठुलो एउटै पेजमा भइहाल्छ। हजुरहरूको पनि कपीमा मैले यहाँ अलि ठुलो अक्षर लेख्नुपर्ने भएकोले हो। हजुरहरूले चाहिँ यताको सानो, यो अलिकति ठुलो अनि पछाडिको ठुलो राख्नु होला। ल, अब वर्ड बनाउनु ल, जी फर ग, ज लेख्नुहोस् त ल।
Go, good.
एफएफई, जिआइआरएएफएफई, के हुन्छ ल भन्नुहोस् ल, ग हुन्छ कि ज?
Giraffe.
Giraffe है, जिआइआरएएफएफई, जिराफ, जिराफ। ल, एउटा सिम्पल वाक्य, मैले जिराफ देखेको छु छैन भन्दा के भन्ने?
I don't see giraffe.
I have giraffe.
I have not Seen a giraffe.
I have यदि देखेको छु भन्दा I have seen a GIRAFFE giraffe भन्ने है।
Not.
हेर्नुहोस् त, have seen भनेको देखेको छु, देखेको छु। कुनै काम भएको छ भन्दा has have plus verb three लाग्छ। कुनै काम भएको छ, have eaten खाएको छु, I have eaten. खान्छु भन्दा I eat, खाइरहेको छु I am eating, खाएको छु I have eaten भन्नुपर्छ है। देख्छु भन्दा I C, देखिरहेको छु I am seeing, देखेको छु भन्दा I have seen. हामीले आईको पछाडि have लगाउने र क्रियाको तेस्रो रूप लगाइदिनु पर्यो। अर्को ल, जियुएन गन भनेको के हो?
बन्दुक।
बन्दुक भन्छ ल, बन्दुक। ल, गनबाट एउटा simple sentence.
Do you have gun?
तिमीसँग बन्दुक छ? ल, पहिले प्रयोगलाई सोध्नु पर्यो, तपाईँसँग बन्दुक छ भन्दाखेरि के भन्ने? Do you have a
Do you have a gun?
Have a gun भन्ने हो है। यसरी कुनै चिज छ तपाईँसँग भन्दाखेरि have लगाउने, ह्याभबाट वाक्य बन्छ। तपाईँसँग पेन छ, do you have a pen? तपाईँसँग के छ भन्दा के भन्ने? तपाईँसँग के छ?
What do you have?
What do you have? Do you have a pen? तिम्रो बोयफ्रेन्ड छ भन्दा पनि यही हुन्छ, do you have नै हुन्छ। Do you have a boyfriend हुन्छ है। तिम्रो छोरा छ भन्दा पनि यही हुन्छ, do you have a son, do you have a child, do you have a baby? या तिम्रो बच्चा छ भन्दा पनि do you have a baby भन्नुपर्छ। अर्थात् यस I do, मसँग छ भन्दा यस I do. ल, एटलिस्ट चारवटा। अर्को जी फर जिआइआरएल, गर्ल।
Girl.
Girl भनेको केटी। ल, सामान्यभन्दा सामान्य वाक्य बनाउन ल, उनी एउटी असल केटी हुन् भन्नु पर्यो। ल, धेरै गाह्रो हजुरहरूलाई गाह्रो होला।
She is a good girl.
She is a
She is a good girl.
Good girl लेख्नुहोस् ल। ल, हजुरहरूले पनि लेख्नुहोस् है, सँगसँगै सँगसँगै लेख्यौँ भने सजिलो हुन्छ। She is a good girl है, उनी राम्री केटी हुन्, असल केटी हुन्। अब फेरि यो वाक्य त यो अफर्मेटिभ भयो। अब हामीले यहाँनिर ख्याल गर्नुपर्छ है, हुन् भन्दा अफर्मेटिभ, होइनन् भन्दा नेगेटिभ। जस्तो she is not गर्नुपर्छ, अथवा she isn't a good girl, is she a good girl, isn't she a good girl, what type of girl is she. यो पाँच प्रकारमा जान्छ, यसलाई पछि हामी प्र्याक्टिस गरौँला। ल, अब हजुरहरूले नै भन्नुभयो भने चाहिँ एउटा वर्ड जी फर ग पनि हुनसक्छ, ज पनि हुनसक्छ।
Game, sir.
जिएमई game, अरू?
GOOD good.
जिओडी good, जिओ गो जानु, जिओ गो जानु। जस्तै जी फर ग हुँदो रहेछ, यहाँ जिराफमा मात्रै जी फर ज भयो, अन्यथा हामीले जी फर ग।
Go.
ल भन्नुहोस् ल, गो। तिमी कहाँ जान्छौ भन्दा कसरी भन्ने?
Where did you go?
Where do you go हो, कहाँ गयौ भन्दा did लगाउने है। कहाँ गयौ, हिजो कहाँ गयौ भन्दा did लाग्छ, where did you go. कहाँ जानेछौ भन्दा will लाग्छ। फेरि गयौ भन्दा did, जानेछौ भन्दा will. यो प्रेजेन्ट हुन्छ, where do you go.
प्रेजेन्ट टेन्स त हरेकमा आउँछ। हामीले टेन्स च्याप्टर अब हुन त हामी पछि पढ्छौँ, तर कहीँ न कहीँ समय, टेन्स भनेको त समय हो नि त। समय अनुसार वाक्यमा, सेन्टेन्समा फरकपन आउँछ। या जस्तो "Where do you go?" तिमी कहाँ जान्छौ? कहाँ गयौ भन्नु पर्यो भने did लाग्छ, पास्ट हुन्छ। कहाँ जानेछौ, भोलि कहाँ जानेछौ भन्दा त फेरि will, where will you go tomorrow, त्यो फ्युचर हुन्छ। त्यसैले प्रेजेन्ट, पास्ट, फ्युचर यही छ टेन्स। टेन्स खोज्न अन्त छुट्टै च्याप्टर पढ्ने, पछि च्याप्टर त छुट्टै च्याप्टर त हामी पढ्छौँ नै, तर पनि यो कुनै न कुनै समयसँग सम्बन्धित हुन्छ वाक्यहरू। ल, जी पछि अर्को वर्ड, अर्को लेटर कुन हो?
एच।
एच। एच पनि यो सिङ्गल साउन्ड हुन्छ, यसको ह हुन्छ है। जस्तो पुरुषलाई प्रयोग गरिने शब्द छ HANDSOME, handsome. Handsome होइन, ह्यान्डसम। डी यहाँ साइलेन्ट हुन्छ। ह्यान्डसम भनेको सुन्दर। ऊ सुन्दर छ र भन्नुहोस् त ल। ऊ सुन्दर छ र? के ऊ सुन्दर छ? ऊ सुन्दर छ र?
Handsome.
Is he handsome?
Is he handsome?
ऊ सुन्दर छ र? How is he? ऊ कस्तो छ? Yes, he is handsome. यो त क्वेसन भयो। आन्सर दिँदाखेरि he अगाडि इज पछाडि जान्छ, क्वेसन सोद्धा इज अगाडि he पछाडि। So is he handsome? Yes, he is handsome. Answer दिँदाखेरि he is handsome भन्नु पर्यो, क्वेसन सोद्धा is he handsome भन्नु पर्यो। ऊ सुन्दर छ र? H for HOU HORSE, horse भन्ने पनि हुन्छ, घोडा। HORSE, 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 घोडा। उसले घोडा कुदाउन सक्छ भन्नुहोस् त ल, अथवा उसले घोडा कुदाउँछ भन्नुहोस् त ल। उसले घोडा कुदाउँछ भन्दा के भन्ने? He RIDS, rides a
Ride a horse.
horse हेर्नुहोस् है।
Right.
कुदाइरहेको छ, कुदाइरहेको छ भन्दा he is riding.
He is riding a horse.
A, he is riding भन्ने, कुदाइरहेको छ। कुदाएको छ, कुदाइसकेको छ, घोडा कुदाएर अहिले उसले चाहिँ थकाइ मारिरहेको छ।
He has ridden a horse.
He has ridden a horse भन्न पर्छ। होइन, विगतदेखि कुदाउँदै आइरहेको छ, बाल्यावस्थादेखि पनि कुदाउँथ्यो घोडा, आजभोलि पनि कुदाउँदै आइरहेको छ भन्नु पर्यो भने फेरि त्यहाँ his riding भनेर हुँदैन। विगतदेखि अहिलेसम्म कसैले कुनै काम गर्दै आइरहेको छ भन्नु पर्यो भने he has been riding
He has been
riding a horse भन्न पर्छ।
Riding a horse.
त्यसैले he rides a horse, उसले घोडा कुदाउँछ, कुदाइरहेको छ, कुदाएको छ र कुदाउँदै आइरहेको छ भन्यो भने प्रेजेन्ट टेन्समा चार किसिमको वाक्य हुन्छ। कुनै काम हुन्छ, भइरहेको छ, भएको छ, हुँदै आइरहेको छ। यो चारवटा औँलालाई सम्झिनुपर्छ हामीले। वर्तमान समयमा हुने गतिविधिहरूलाई हामीले वाक्यमा वाक्य बनाउनु पर्यो भने चारवटा गतिविधि हुन्छ वर्तमान समयमा। पास्ट, विगतमा पनि चारवटा हुन्छ, फ्युचरमा पनि चारवटा हुन्छ। यो कुरा हामीले ख्याल गर्नुपर्छ। कुनै काम हुन्छ, भर्ब वान, भर्ब फाइभ, भइरहेको छ, is am are plus verb four लाग्छ, भएको छ, has have plus V3, र हुँदै आइरहेको छ भन्दा has have plus been plus verb four लाग्छ। यो सूत्रहरू हामीले टेन्स पढौँ नपढौँ, अहिलेदेखि हामीले सम्झिराख्नुपर्छ इङ्ग्लिस सिक्नको लागि है। प्रेजेन्टमा चारवटा हुन्छ, भइरहेको छ, भएको छ र हुँदै आइरहेको छको सूत्र के हो? भयो, भइरहेको थियो, भएको थियो र हुँदै आइरहेको थियोलाई कसरी भन्ने? हुनेछ, भइरहेको हुनेछ, भएको हुनेछ र हुँदै आइरहेको हुनेछलाई कसरी व्यक्त गर्ने? हामीले यो सम्झिनै पर्छ। बिस्तारै हामी त्यहाँ जाउँला। जस्तो he rides a horse, उसले घोडा कुदाउँछ। अब लेख्न चाहिँ परेन हजुरहरूले, मात्रै यसलाई बुझ्नुहोस् है त। अब he rides a horse मात्र लेख्नुहोस्। म हजुरहरूलाई कसरी यो वर्तमान समय, राइड्स भनेको त कुदाउँछ हो नि त, घोडा उसले कुदाउँछ, कुदाउँछ उसले भन्दाखेरि राइड्स भन्ने हो। ए, उसले घोडा कुदाउँछ कि कुदाउन्न अथवा ऊ घोडामा चढ्छ कि चढ्दैन भन्दाखेरि yes, he rides a horse, उसले घोडा कुदाउँछ नि। तर अब घोडा कुदाइरहेको अवस्थामा भन्नु पर्यो भने हिसँग is लगाइदिने, राइड्सलाई
He is riding.
He is riding a horse भन्नुपर्छ। उसले घोडा कुदाइरहेको छ भन्नु पर्यो भने यो राइड्सलाई के गरिदिनु पर्छ हामीले? इज राइडिङमा लैजानुपर्छ। कुदाइरहेको छ। जस्तो he drinks milk, उसले दुध पिउँछ भन्नु पर्यो। उसले दुध पिइरहेको छ भन्दा he is drinking milk भन्नुपर्छ। कुनै काम भइरहेको छ। अब यो राइडको हामीले पाँचवटा फर्म हामीले बुझ्न पर्यो। जस्तो राइडबाट वाक्य बनाउनको लागि हामीले कुदाउनु क्रियालाई राइड, रोड है, रिडन, आरआइडिडिएन रिडन, अर्को आरआइडिआइएनजी राइडिङ र आरआइडिएस राइड्स गरेर यो राइड भनेको जो कुदाउनु भन्ने क्रिया छ नि, राइड भनेको कुदाउनु, अन्तिममा नु आएका शब्दहरूलाई क्रिया भनिन्छ। क्रियाकलाप जनाउने शब्दहरूलाई क्रिया भनिन्छ। कुदाउनु, नु आयो नि अन्त्यमा। हो, यस्तो क्रिया अब कुनै काम हुनु, भयो, भएको, भइरहेको र हुन्छ भन्नेमा जान्छ क्रिया। जस्तो कुदाउनु, कुदायो, कुदाएको, कुदाइरहेको, कुदाउँछ, कुदाइरहेको अथवा कुदाउँदै पनि भन्ने गरिन्छ यसलाई, भर्ब फोरलाई। यसरी कुनै काम हुनु, भयो, भएको, भइरहेको र हुन्छ। क्रियाका पाँचवटा रूपहरू हुन्छ। के के रे? हुनु, भयो,
हुनु, भयो, भइरहेको र भएको छ र हुनेवाला छ।
भएको भएको र हुन्छ।
हुँदै आइरहेको।
हुनेवाला छ होइन है। अब उसले कुदाएको छ भन्दा he has RIDDN ridden a horse भन्नुपर्छ। उसले घोडा कुदाएको छ। हेर्नुहोस् है, उसले घोडा कुदाउँछ, he rides a horse. कुदाइरहेको छ, he is riding a horse. कुदाएको छ, he has ridden a horse. कुदाउँदै आइरहेको छ विगतदेखि, he has been riding a horse. यसरी ह्याज बिन राइडिङ भन्नुपर्छ। उसले घोडा कुदाउँदै आइरहेको छ। ल, अहिले यो सामान्य जानकारीको लागि यो हजुरहरूले यो सबै लेख्न परेन, यो बिस्तारै आउँछ। यो यस्तो वाक्यहरू कसरी बनाउने भन्ने बिस्तारै हामी पछि क्रमशः आउँछौँ। अहिले अब सामान्य वर्ड लेख्नुहोस्। हामी त खास अझै हामीले एबिसिडीबाट सिम्पली एचबाट कस्तो वर्ड बन्छ र त्योबाट हामीले नर्मल वाक्य, एकदम सिम्पल वाक्य, सिम्पल सेन्टेन्सेस बनाउने मात्रै प्र्याक्टिस गर्छौँ। ल, एचओयुएसई हाउस लेख्नुहोस्। ल, अब एचओयुएसई हाउस भने के हो? घर। ल, हाउसबाट वाक्य बनाउनुहोस्। ल, हजुरहरूले बनाउनुहोस्, प्लिज, you can try. ल, कसले बनाउनुहुन्छ? ल, इन्दिरा म्याम, इन्दिरा खड्का। ल, हजुरले अनम्युट गर्नुहोस् म्याम। इन्दिरा खड्का।
Yes, sir.
ल म्याम, प्लिज। ल, हाउसबाट एउटा सिम्पल सेन्टेन्स, म एउटा घर देख्छु भन्नुहोस् अथवा त्यहाँ एउटा घर छ भन्नुहोस्।
There are One.
There is
There is
There is
a house.
House. There is a house.
House.
ल, अर्को एउटा कुनै एचबाट आउने वर्ड।
एचबाट।
कस्तो आउँछ होला?
Happy.
Good. HAPPY, happy भनेको खुसी। हेर्नुहोस् त, एचबाट ह्याप्पी भएको। ल, एउटा वाक्य बनाउनुहोस्, म आज खुसी छु भन्नुहोस् ल।
I am happy.
I am very happy.
I am happy today.
Happy today. हेर्नुहोस् है, I am very happy भन्ने होइन, म आज खुसी छु, धेरै खुसी छु भन्दा पो भेरी ह्याप्पी भन्ने हो त। I am happy today, म आज खुसी छु। I am
Happy today.
Happy today. यसरी I up letter, am दुइटै मिडल, एचएपिपिवाई ह्याप्पीमा एपिपिवाई तल झर्छ, टूमा टी माथि, डेमा डी माथि जान्छ, वाइ तल झर्छ। I am
I have happy right now भन्दा आउँदैन sir?
I am happy right now. Yeah, म अहिले खुसी छु भन्दा I am happy right now. ल, सक्नुभयो हजुरहरूले यो?
Yes, sir.
फेरि अब अर्को अरू अरू वर्ड पनि प्र्याक्टिस गरौँ।
चार चारवटा वर्ड बनाउँ न ल। बिचमा पनि आउन सक्छन् यी वर्डहरू, एच, जी र एच है। हामीले बिचमा प्र्याक्टिस गरेका छैनौँ, ठिकै छ। ल, यसरी हामीले LETTERS के हुँदो रहेछ? लेटर्स, लेटर्स, लेटर्स मिन्स अक्षरहरू, WRDS words भनेको शब्दहरू, सेन्टेन्सेस भनेको वाक्यहरू। ए, हामीले नम्बर दिन बिर्सेछौँ। कति नम्बरमा पर्छ यो एच? ABCDEFGH, 8 number है ल। हामी 26 नम्बरसम्म पुग्नु छ। ल, 9 नम्बर लेख्नुहोस् है, नम्बर छुटेको छ भने दिनुहोस् हजुरहरूले पनि। ल, 9 नम्बर लेटर कुन हो? What is the ninth letter in English?
I.
I. ल,
I.
I for I पनि हुन्छ, I for ई पनि हुन्छ है त। ल, I for I पनि हुन्छ, I for ई पनि हुन्छ। लेख्नुहोस्, मुख्य हजुरहरूले लेख्ने हो, हजुरहरूलाई सपोर्ट गर्नको लागि मात्र मैले व्हाइट बोर्डको प्रयोग गरेको हो, नत्र व्हाइट बोर्डको प्रयोग नगरेर पनि हामीले लेख्न सक्नुपर्छ है त। ल, I for I पनि हुन्छ, ई पनि। ल, आईबाट I for I हुने अवस्था कस्तो हो? जस्तो KIT kite हैन, KIT kite भनेको चङ्गा। I for I भयो कि भएन भन्नुहोस् न। I for I कसरी भयो भन्दा KITE भन्दा के फर क भयो, बुझ्नुभयो?
Yes.
I for के भयो? I for के भयो? आई भयो। टी फर के भयो? ट भयो। ई के भयो?
साइलेन्ट।
साइलेन्ट भयो, चुपचाप बसिदियो कि त्यो। अब क र आई के हुन्छ ल भन्नुहोस् त? क प्लस I के हुन्छ? क चाहिँ खमा जान्छ, जस्तो खाइ, क र आई मिलेर क चाहिँ खमा जान्छ, क प्लस I खाइ हुन्छ। अब खाइट भनेको अब बल्ल त्यसपछि चङ्गा, यो भन्यो KIT kite. Kite means
Excuse me sir.
चङ्गा। हजुर।
ब्रिटिस हो कि अमेरिकनबाट?
काइट दुवैमा, स्पेसल्ली इन यो खाइट किन भयो? यो त एस्पिरेटेड हो, ब्रिटिसमा पनि एस्पिरेटेड छ, इन अमेरिकन अल्सो पटक साउन्ड are aspirated. कुनै पनि वर्डहरू ध्यान दिनुहोस्। अब यहाँनिर यहाँ किन ख भयो, हामी पछि प्रोनाउन्सिएसन रुलमा पनि पढ्छौँ यो कुरा। सुन्नुहोस्, कुनै पनि वर्ड पीबाट सुरु भयो भने यो प नभएर पीबाट सुरु भयो भने सुरुमा है, फेरि सुरुमा यो फमा जान्छ, पीबाट सुरु भयो। कुनै पनि वर्ड टीबाट सुरु भयो भने यो ट नभइकन टमा जान्छ। सुरुमा आउनु पर्यो फेरि सुरुमा, जस्तो के यहाँ सुरुमा आयो नि, कुनै पनि वर्ड केबाट, सीबाट, क्यूबाट सुरु भयो भने क हुन्छ, तर यो कहाँ जान्छ? खमा जान्छ। यहाँ पनि यो ब्रिटिस, अमेरिकन अथवा क्यानेडियन, अस्ट्रेलियन भनेर यहाँ छुट्याइएको छैन। Any English in any languages, even all over the world, this P sound, when it occurs at initial position or at the beginning of a word, as the first letter of a word, when this P letter is used, when the word starts with P, then it becomes Ph, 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 Farsi Ph, not F, not labiodental, but bilabial Ph. हाम्रो नेपालीमा फर्सी फ। सो यसलाई भन्छ एस्पिरेसन। अस्ति पनि मैले अघिल्लो अघि अस्ति पनि हामी छलफल गरेका थियौँ यो विषयमा।
पढाउनु भएको छ सर।
हो, पी फर प हुन्छ खास, तर एस्पिरेसन के भन्छ? PARROT। अब के हुन्छ? फ्यारोट हुन्छ, प्यारोट नभन्ने, जस्तो PARROT फ्यारोट है। अब टी फर ट हुनुपर्ने हो, तर खासमा यो सुरुमा आउने बित्तिकै जस्तो TN 10 नभएर अब 10। त्यस्तै केबाट, सीबाट र क्यूबाट सुरु भयो भने हुनुपर्ने क हो, तर हामीले KIT के भन्नु पर्यो? खाइट, CAT cat, QUEN queen. यो सबै खमा जान्छ, यो सबै खमा जान्छ है। सुरुमा आउने बित्तिकै पटक साउन्ड खठ ख हुन्छ।
यो यसमा खासै यस्तो अमेरिकन ब्रिटिस भन्ने छैन, जुनसुकै इङ्ग्लिसमा पनि यो।
सामान्य हामीले क्याट भन्दैन, ख्याट भन्छ होइन?
हो, होइन, हो, क्याट। क्याट भनेको त मिस्टेक हो।
क्याट।
हामीले ख्याट भन्नु पर्यो, पिएन।
क्याटै भन्दैन, सिएटी क्याट।
क्याट होइन, क्याट हो। That's not cat, that's not cat, CAT cat, okay. Cat भन्नु होला। पिएन पेन होइन, पिएन पेन है, टिएन टेन। तर बिचमा वा पछाडि आयो भने होइन कि सुरुमा आउनु पर्यो। पटक साउन्ड कुनै पनि।
पटक साउन्ड आउने बित्तिकै त्यो
पटक साउन्ड आउने बित्तिकै त्यो फटक भयो।
पमा फ भयो अनि टमा ख ठ भयो सर, होइन?
अनि क छ भने
अनि कमा चाहिँ ख भयो।
अब धेरै गाह्रो पनि छैन। पटक पटक, एक पटक, दुई पटक, तिन पटक भन्छौँ नि हामीले नेपाली शब्द पटक, त्यही पटक भन्ने शब्दलाई सम्झिए हुन्छ। ए कति पटक, दुई पटक, तिन पटक भन्छ नि हामी। ऊ कति पटक यहाँ आयो, तिमी कति पटक काठमाडौँ गयौ, म दुई पटक हो। त्यही पटक सम्झेर पनि फरक। ल काइट, ल म चङ्गा उडाउँछु भन्नुहोस् ल। I fly.
I fly kite.
म एउटा चङ्गा उडाउँछु। के हुन्छ ल? प्रेजेन्ट टेन्स भयो। उडाउँछु भनेपछि त प्रेजेन्ट भयो नि। उडाएँ भन्दा पो पास्ट। उडाइरहेको छु भन्दा?
I am flying.
I am flying.
उडाएको छु, I have flown.
I have a fly.
Flight हुन्न, flown. I have flown.
Flown.
I have been flying.
I have been flying.
Flying हो। हामीले फ्लाइ, फ्ल्यू, फ्लोन बुझ्नु पर्यो। Fly, flew, flown. FLY fly, FLEW flew, FLOWN flown. I fly a kite, I am flying a kite, I have flown a kite, I have been flying a kite. चारवटा वाक्य बन्छ प्रेजेन्ट टेन्सको है। Number 1 present tense, simple present भन्छ यसलाई, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भन्ने गरिन्छ। I fly a kite, उडाउँछु, उडाइरहेको छु, उडाएको छु, उडाउँदै आइरहेको छु। अब टेन्स अनुसार प्रेजेन्ट टेन्सको चारवटा रूपमा जाँदाखेरि यसरी यो चारवटा बन्छ। फेरि ट्रान्सफर्मेसनमा पनि जान्छ। फेरि यो अफर्मेटिभमा छ, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ र डब्लुएच क्वेसनमा जाँदा फेरि I don't fly a kite है। I fly a काइटको फेरि के हुन्छ? अघि त हामीले त्यो टेन्स अनुसार गयो प्रेजेन्ट टेन्समा। अब यो I don't
I don't fly a
चङ्गा उडाउन्न भन्दा त don't fly भन्नु पर्यो है। त्यस्तै गरेर do I fly a kite, के म चङ्गा उडाउँछु? ओके, यस्तो हुन्छ। म चङ्गा उडाउन्न र don't I fly a kite. म के उडाउँछु भन्दा what do I fly?
What do I fly?
अब यो फेरि के भयो? यो ट्रान्सफर्मेसन भयो। अघि टेन्स भयो, सुन्नुहोस् है, अघि हामीले टेन्स अनुसार प्रेजेन्ट टेन्समा लियौँ, प्रेजेन्ट टेन्सको चारवटा वाक्य। अब ट्रान्सफर्मेसन अनुसार, ट्रान्सफर्मेसन भनेको परिवर्तन है। ट्रान्सफर्मेसन भनेको फेरि यो के भयो? यो this is affirmative, this is negative, this is interrogative, this is negative interrogative, this is WH question. Transformation अनुसार जाँदाखेरि वाक्य affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसन हुन्छ। टेन्स अनुसार जाँदाखेरि वाक्य के हुन्छ? सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस हुन्छ। सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट।
सर, यो do लाग्छ नि, do, does यस्तोमा कुन कुनमा लाग्छ? मलाई कन्फ्युज छ त्यसमा।
भगवान छ भने, भगवान एक्लै छ भने डु लगाउनु पर्छ। I fly a kite, अरूमा होइन। फेरि I am flying a kite छ भने डु लगाउनु पर्दैन। I am flying a काइटको I am not flying a kite भइहाल्छ।
भनेपछि भगवान भएपछि डन्टहरू आउँछ।
भने हो, भगवान छ भने डु लाग्छ, भर्ब फाइभ छ भने डज। जस्तो he C इटसँग त एफएलआइएस हुन्छ नि त। I, we, you, देसँग चाहिँ फ्लाइ हुन्छ, he C इटसँग त एफएलआइएस हुन्छ। यस्तो अवस्थामा डज लाग्छ। जस्तो he flies a kite छ भने त्यो हुन्छ। ल नेक्स्ट, अब हामी काइट पछि अर्को जाउँ। ल अहिले यो अफर्मेटिभ, नेगेटिभ यो चक्करमा नजाउँ, सामान्य अब छलफल गर्दा गर्दै आइहाल्छ आउन त फेरि है। अब यो जस्तो I fly a kite भनेपछि
सर, अनि प्र्याक्टिस पनि हुन्छ सर, ठिक छ।
प्र्याक्टिस पनि आउँछ। जस्तो I fly a kite भनेपछि आइहाल्छ, हो यो सिम्पल प्रेजेन्ट टेन्स यति भनिहाल्नु पर्यो भन्ने भन्न मन लागिहाल्छ। अब कहिलेकाहीँ अब यो भन्दाखेरि पनि फेरि जिगज्याग हुने पनि हुन्छ धेरै। हामी एकैचोटि धेरै सिक्न खोज्दा पनि कहिलेकाहीँ हामी न यता सिक्ने न उता, त्यस्तो पनि हुन्छ। सो अब I fly a kite यति बुझौँ। टेन्स अनुसार जाँदा यो म उडाउँछु, मैले उडाइरहेको छु, उडाएको छु, उडाउँदै आइरहेको छु भनेर सिम्पल, कन्टिन्युअस, पर्फेक्ट, पर्फेक्ट कन्टिन्युअसमा जान्छ। ट्रान्सफर्मेसन अनुसार जाँदाखेरि affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा जान्छ वाक्य। ल, आई भयो। अब ईबाट ई पनि हुनसक्छ, जस्तै
Important.
Important, good. IMPORTANT, important, महत्त्वपूर्ण। ल, अङ्ग्रेजी महत्त्वपूर्ण छ भन्नुहोस् ल। अङ्ग्रेजी महत्त्वपूर्ण भाषा हो।
English is important language.
English
English is important.
Is important.
English is important मात्रै भन्नुहोस्, धेरै लामो नभनौँ।
English is important.
किनभने हामी कतिपयलाई हामीलाई फेरि बुझ्न गाह्रो होला। English is an important language भन्दा फेरि कता हो कता टाढै टाढा जस्तो लाग्न सक्छ। सो IMPORTANT, हेर्नुहोस् है, यहाँनिर I'm इम हुन्छ, बुझ्नुहोस् है। I'm im, I for E, M for म, POR por, TA te, TANT tent, important, महत्व।
इन्क पनि हुन्छ, इन्क।
इम्पोर्टेन्ट, इम्पोर्टेन्ट हुन्छ खास। ल, English is important, English महत्त्वपूर्ण छ। ल, इङ्क पट अथवा अरू के भन्नुहोस् ल।
Internet.
Ink पट भनेको मसीको
मसी, इङ्क पट।
मसीको भाँडो भनौँ न ल, ठिक छ।
मसीको भाँडो।
म एउटा मसीको भाँडो किन्छु।
I buy.
I buy
An, I buy an
ink हो।
अ हुन्न, एन हुन्छ। I buy an
An ink.
I buy an ink pot. अरू?
Invite.
Insect भन्नुहोस् न ल। इन्सेक्ट भनेको के हो? INSECT।
किरा।
किरा, इन्सेक्ट। I for ई पनि हुन्छ। इन्सेक्ट, ल लेख्नुहोस् ल, इन्सेक्ट। त्यहाँ एउटा किरा छ भन्नुहोस् न ल, simple.
There are insects.
होइन, there is an insect.
There is an insect.
There माने त्यहाँ है, THERE there भनेको त्यहाँ, HERE here means यहाँ।
Next.
ल लेख्नुहोस् है, मेनली हजुरहरूले हो लेख्ने, मैले त यहाँ हजुरलाई साथ दिएको मात्रै हो। हजुरहरूले अब एक दुईवटा वर्ड बिस्तारै वर्डहरू सम्झिने, त्यसपछि त्योबाट सामान्य वाक्य बनाउने, अनि त्यो वाक्यको टेन्स पत्ता लगाउने।
सर, इनसाइड हुन्छ हुन्न होला?
हजुर, INSECT insect है, इन्सेक्ट। IN in SE से, सी फर क हुन्छ, टी फर ट, insect. Number 10, J for jug. ल, JUG जग। जग भनेको जग नै भइहाल्यो। JUMP jump भनेको उफ्रिनु, उफ्रिनु। अरू के के हुन्छ होला?
JOB job.
या जब भनेको काम, पेसा, जब भनेको जागिर वा काम। जोकर भन्छ नि।
जोकर, जिराफ हुन्छ।
जिराफ त जीबाट आउँछ।
ज्याकेट।
ज्याकेट हुन्छ, ज्याकल हुन्छ, स्याल।
जोर्नी पनि हुन्छ।
जोर्नी भनेको JOURNEY journey, journey भनेको यात्रा।
Journey.
जम्प उफ्रनु, जब जागिर।
जङ्क फुड, जङ्क फुड, जग। ल ठिक ठिक छ। ल, JUG जग, जग भइहाल्यो। जग भनेको पानी राख्ने भाँडो।
JUMP jump उफ्रिनु, JOB जब जागिर अथवा काम, JOURNEY journey भनेको यात्रा।
जोर्नी यात्रा।
Journey, journey.
Journey.
JUMP jump, JOB job, JOURNEY journey, JACKET jacket, JACKET jacket, JACKAL jackal स्याल, JAR jar भन्छ भाँडो, वाटर जार, जग। एउटा सिम्पल सेन्टेन्स, जग कहाँ छ?
Is jug.
Where is the jug?
The jug is the table.
Where is the jug?
Table is under table.
The jug is the table.
The jug is under the table. There is a jug under the table. ल, JUMP jump उफ्रिनु। तिमी त्यहाँ किन उफ्रिन्छौ?
Why are jumping you?
Why Why do you भन्ने हो।
It's there.
Why you?
Why do you jump there?
Why You there?
Why do you
jump there? किन उफ्रियौ भन्दाखेरि did लगाउने। Why did you jump there? किन उफ्रिनेछौ? Why will you jump there? यसरी कसैलाई कुनै काम किन गर्छौ भन्दा why do you बाट सोध्ने, क्रियाको पहिलो रूप लगाइदिने है त। जम्पिङ भन्ने होइन नि फेरि, why do you jumping भन्नु हुँदैन। Why do you पछि सधैँ क्रियाको पहिलो रूप लाग्छ। Why do you jump there, first पहिलो रूप लगाउनु पर्यो। ल, जेओबी जम्प नेपालीमा बनाउनुहोस् न। ल, हजुरले नेपालीमा बनाउनुहोस् अनि त्यसलाई उल्था गरौँला। जागिर अथवा काम। तिम्रो जागिर के हो भन्नुहोस् त ल इङ्ग्लिसमा। तिम्रो जागिर के हो?
What is your job?
What
What is your
do you
Job?
What is your job?
What is your job?
तिम्रो पेसा, काम अथवा जागिर के हो? What is your job? Answer कसरी भन्ने? I am a teacher. अरू?
I am a teacher.
I am a
I am a worker. I am a beautician.
I am a worker. I am a beautician. What is your job? तिम्रो काम के हो अथवा यसरी सोध्न सक्छौ। तिम्रो यात्रा राम्रो होस् भन्दा कसरी भन्ने?
Have a safe journey.
Your journey.
तिम्रो यात्रा राम्रो होस्। Have a तिम्रो यात्रा
Your have a have your journey.
Have a nice journey भन्ने। Have a nice
Have a nice have a nice journey.
Journey भन्ने। तिम्रो यात्रा राम्रो होस् भन्दा, तिम्रो यात्रा सुरक्षित होस् भन्दा नाइसको ठाउँमा सेफ राख्ने। Have a safe journey भन्ने है त। Have a safe journey. यसरी जे फर जब हुँदो रहेछ। अब नेक्स्ट कति नम्बर? 11, 11 नम्बर। ल, अब 11 के हुन्छ होला? के फर के फर क।
K.
के फर क सुरुमा आउँदा ख हुन्छ। ल, के फर क। ल, बनाउनुहोस् एउटा वर्ड।
K.
की हुन्छ नि।
केआइएल किल, किल, किल माने मार्नु। केआइएलएल।
सर, चाबीलाई की भन्छ भन्दैन?
हजुर?
चाबीलाई की।
या, केयुआई की, केयुआई की भनेको चाबी। के क काइन्ड, गुड।
Kind.
केआइएनडी काइन्ड भनेको दयालु, काइन्ड भन्नु पर्यो।
Kind.
अरू?
K E P keep.
Keep, या केइपी किप भनेको राख्नु। केइपी किप।
Kind.
राख्नु, केही चिज राख्नु, केही चिज भित्र राख्नु। टेबलमा राख्नु भन्दा पुट, पकेटमा राख्नु भन्दाखेरि किप। ल, केआइएलएल खिल भन्ने है त।
सुरुमा यो क यदि सुरुमा आयो।
जस्तो काइन्ड छ नि, काइन्ड भन्छ नि, काइन्ड अफ भन्छ नि सर।
हजुर, काइन्ड्स भनेको प्रकार, KINDS, kinds भनेको there are different kinds of animals. Kind भनेको प्रकार।
धेरै थरीका भनेको सर।
काइन्ड भनेको
काइन्ड भनेको धेरै थरीका।
प्रकार, प्रकार, प्रकार पनि हुन्छ, प्रकार पनि हुन्छ, दयालु पनि हुन्छ है, दयालु वा प्रकार। ल, के फर क अथवा यो सुरुमा आउने बित्तिकै ख हुन्छ फेरि। केआइएलएल खिल सुरुमा आयो, खमा जान्छ। केइवाई की चाबी, केआइएनडी काइन्ड दयालु अथवा प्रकार, केइपी किप राख्नु। हामीले जनावरहरू मार्नु हुँदैन अथवा हामीले कसैलाई सर्प नमार भन्नु पर्यो, कसरी भन्ने?
We don't.
You don't kill.
Please don't kill Animals.
animal.
Don't kill.
Don't kill animal.
Animals. Don't kill snakes. Don't kill snakes. यसरी don't kill भनेको नमार भनेको, जस्तो don't go नजाऊ, don't play नखेल, यस्तो वाक्यलाई भनिन्छ इम्पेरेटिभ। यो अफर्मेटिभ पनि होइन, नेगेटिभ पनि होइन, इन्ट्रोगेटिभ पनि होइन। हुन त झट्टै हेर्दाखेरि नेगेटिभ जस्तो छ, नमार भनेपछि don't kill snakes भयो, तर यो नेगेटिभ इम्पेरेटिभ भयो। सब्जेक्ट छैन भने त्यस्तो वाक्यलाई इम्पेरेटिभ सेन्टेन्स भन्छ, आज्ञार्थक वाक्य भनिन्छ। कसैलाई सल्लाह, सुझाव, वार्निङ दिनु पर्यो भने इम्पेरेटिभ सेन्टेन्स युज हुन्छ। Don't kill.
Don't do this भन्छ होइन?
Don't do this, यो नगर। ल, केइवाई की चाबी, चाबी कहाँ छ? Where is the
Where is the key?
Where
Where is the key?
त्यहाँ मेरो चाबी छ। Is there my key? Where is my key? मेरो चाबी कहाँ छ? Where is my key पनि भन्न सकिन्छ। Is there my key? त्यहाँ मेरो चाबी छ। काइन्ड दयालु, गरिबहरू दयालु हुन्छन् भन्नुहोस् त ल।
The poor is kind.
Is होइन, आर भन्नुपर्छ। The poor are Kind, गरिबहरू दयालु हुन्छन्।
As kind. गरिबहरू भन्छ है द।
गरिबहरू। किप राख्नु। कृपया यो पैसा राख्नुहोस्। कृपया यो पैसा राख्नुहोस्।
Keep this money.
Yeah, please keep this money.
Money.
Please this money. कृपया यो पैसा राख्नुहोस् भन्दा
Keep this
money. Please keep this money. So हामीले यहाँ की लायो, कीबाट वाक्य भयो, काइन्डबाट वाक्य बन्यो, किपबाट वाक्य बन्यो। जस्तो केआइएलएल किलबाट don't kill snakes, where is the key, साँचो कहाँ छ, the poor are kind, गरिबहरू दयालु हुन्छन्, please keep this money, कृपया यो पैसा राख्नुहोस्। ल 12 नम्बरमा जाउँ न। ल एल फर ल, एल फर ल, ल एलआइओएन लायन है, लायन मिन्स सिंह। यो I for I पनि हुन्छ नि यहाँ, एलआइओएन लायन सिंह। ल भन्नुहोस्।
LEARN learn.
एलइएआरएन लर्न सिक्नु, एलइएआरएन
ल पनि हुन्छ ल।
लर्न माने सिक्नु। एलएडब्लु ल भनेको कानुन। अरू?
LOV
Lord sir, lord.
Learn भयो, एलइआरएन लर्न सिक्नु।
लर्ड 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 भगवान के सर?
एलओआरडी लर्ड भगवान, एलओआरडी लर्ड ठिक छ, भगवान।
Love, sir, love.
LOV love या। ल, कुनै चारवटा यति लेखौँ। लर्ड भगवान। ल, योबाट अब हामीले एक एकवटा सिम्पल सेन्टेन्स बनाउँ न। ल, मैले सिंह देखेको छु। मैले एउटा सिंह देखेको छु भन्दा के भन्ने?
I
I have seen
I have
I C भनेको म देख्छु, I am seeing मैले देखिरहेको छु।
I have seen
I have seen a
a lion.
मैले एउटा सिंह देखेको छु। यसरी एलआइओएन लायनबाट हामीले वाक्य बनाउन सक्छौँ। सिंह, I have seen a lion. हेर्नुहोस् है, म देख्छु I C, मैले देखिरहेको छु I am SEEING seeing, मैले देखेको छु भन्दा यो थर्ड सेन्टेन्स हो, प्रेजेन्ट टेन्सको third sentence. I have seen. Learn सिक्नु, म अङ्ग्रेजी सिक्छु।
I learn English.
I learn English. यो सिम्पल भयो, यो सिम्पल सेन्टेन्स हो है। यस्तो वाक्यलाई सिम्पल, कुनै काम हुन्छ भन्दा सिम्पल हुन्छ, भर्ब 1 भर्ब 5 प्रयोग हुन्छ, सिम्पल। कन्टिन्युसमा जाँदा यसलाई फेरि is am are plus verb फोरमा लैजानुपर्छ, I am learning गर्नुपर्छ। पर्फेक्टमा जाँदा सिकिसकेको छु, पर्फेक्ट, I have learn, सिक्दै आइरहेको छु, I have been learning, perfect continuous. त्यसरी यो वाक्य भनेको सिक्छु भनेको सिम्पल हो, यो सिम्पल सेन्टेन्स। सिकिरहेको छु भन्दा कन्टिन्युस हुन्छ, I am learning भन्नुपर्छ। सिकेको छु भन्दा पर्फेक्ट हुन्छ, I have learned भन्नुपर्छ।
I have learned
सिक्दै आइरहेको छु, विगतदेखि सिक्दै आइरहेको छु भन्दा
I have been learning English.
हो, इङ्ग्लिस। यो चाहिँ पर्फेक्ट कन्टिन्युस हुन्छ है, पर्फेक्ट कन्टिन्युस। यसरी यो वाक्य सिम्पल वाक्य हो, यो सिम्पल सेन्टेन्स। कन्टिन्युसमा लिनु पर्यो हामीले, पर्फेक्टमा, पर्फेक्ट कन्टिन्युस, अनि प्रेजेन्ट टेन्स पुरा हुन्छ। अर्कोतिर यो वाक्य के हो? सिम्पल सेन्टेन्स हो भने अफर्मेटिभ सेन्टेन्स हो यो। टेन्स अनुसार सिम्पल सेन्टेन्स है। अब वाक्यको प्रकार, टाइप्स अफ सेन्टेन्स अनुसार यो अफर्मेटिभ सेन्टेन्स। यसलाई हामीले नेगेटिभमा लिँदा I don't learn हुन्छ, इन्ट्रोगेटिभमा do I learn English, negative interrogative don't I learn English, WH क्वेसनमा जाँदा what do I learn. LAW law, कानुन। जस्तो उसले कानुन विषय पढ्छ भन्नु पर्यो, he studies LAW law.
He study
उसले कानुन पढ्छ भन्नु पर्यो, उसले कानुनको अध्ययन गर्छ। उसले कानुनको अध्ययन गर्छ भन्दा he studies
Study law.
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 उसले कानुन अध्ययन गर्छ। स्टडिज भनेको अध्ययन गर्छ भनेको है। एलएडब्ल्यू ल भनेको कानुन। हेर्नुहोस्, हिसँग एसटियु डिवाई स्टडीबाट एसटियुडिआइएस स्टडिज भएको, he C इटसँग भर्ब 5 लाग्छ। अन्त्यमा लर्ड भगवान, Lord Buddha was born in Nepal. भगवान बुद्ध नेपालमा जन्मिएका थिए भन्दा के भन्ने? Lord
Lord Buddha is born in Nepal.
Buddha was भन्ने हो।
Lord Buddha was born in Nepal.
Nepal. Lord Buddha नेपालमा जन्मेका थिए भन्दा Lord Buddha LORD Lord BUDDHA Buddha was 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 BORN born in Nepal.
Lord Buddha was
born in ल, हामीले नम्बर 12 सम्म 12 सम्म हामीले गऱ्यौँ। अब कतिवटा रह्यो? ठ्याक्कै आधा, 26वटा अक्षर हुन्छ। ल, did you finish it? सक्नुभयो हजुरहरूले?
Yes, sir.
अब हामी के छ, होमवर्क भइसक्यो हाम्रो कि भएको छैन? छैन।
भएको छैन।
ल, आरती महत, उषा लिम्बू लगायत विष्णु म्याम, निशा तामाङ, लक्ष्मी अधिकारी, सुमन पुन, ल शारदा दाहाल, गायत्री म्याम, भूमिका मगर, हजुरहरूले लेख्नुभएको ठिक छ। प्रतिमा विश्वकर्मा, प्रतिमान, सीता बेसी, ल thank you. Pratima Rai, ठिकै छ। देवराज घिमिरे, पार्वती थापा लगायतले गर्नुभएको छ, निशु मगर। ल, अब मैले एउटा कपी गरेँ। कतिवटा क्वेसन छ हामीसँग? 16वटा हो।
हो सर।
ल, यसलाई हामी सरस्वती प्र्याक्टिस गरौँ।
सर, 16।
ल ल, कन्भर्सेसन पछि होमवर्क। ल, what is the first question? पहिलो क्वेसन के हो?
Have you had your dinner?
यो प्रश्नहरूको उत्तर दिनुहोस्। फुड एन्ड ड्रिङ्क्स रहेछ। ल, एकदमै महत्त्वपूर्ण कन्भर्सेसनको लागि हजुरहरूले पढ्नै पर्ने, हजुर हामीले बुझ्नै पर्ने। Have you had your dinner? हेर्नुहोस्, तपाईँको डिनर भयो। यस्तो क्वेसनहरूलाई हजुरहरूले मजासँग कपीमा लेखिहाल्नु होला। Yes, I have dinner होइन, yes, I have had.
Yes, I had a
had my dinner. Yes, I have had my dinner. अँ, मेरो खाना भयो। अँ, मेरो डिनर भयो। Have you had your dinner भनेको एचएभी have हो है। एच फर ह, एकदम ख्याल गर्नलाई। अब यहाँ याब कड एकदम हामीले बुझ्नुपर्छ। एच फर ह, अरू ए फर या, भी फर भ, ई साइलेन्ट, ईलाई छोडिदिने है। एच फर ह, ए फर या, भी फर भ, ई याब कड आइहाल्छ। यदि हजुरहरूलाई रिडिङमा समस्या छ भने याब कड मजासँग प्र्याक्टिस गरौँ। अब एक दिन भनौँ, आइतबार सोमबारसम्म सकिहाल्छौँ यो। फेरि थप यसलाई रिभाइज गरेर पनि पढौँला। रिडिङमा एकदम जस्तो why for ए हुन्छ, वाइओयु यु हुन्छ। हेर्नुहोस्, एच फर के हुन्छ ल भन्नुहोस् ल। एच फर ह पढे हो कि होइन हामीले?
Had.
H for ह, ए फर या, डी फर ड। यो एचएडी ह्याड हो भन्ने कुरा बुझ्नु पर्यो हामीले। यदि हजुरहरूलाई रिडिङमा समस्या छ भने, सबैमा त छैन समस्या, हजुर हामी मध्ये केहीलाई छ, अब त्यो हटाउनु पर्यो त्यो समस्या। एच फर ह हुन्छ भन्ने बुझ्नु पर्यो। ए फर या, डी फर ड, had, YOUR your, D for ड, I for ई हुन्छ, डिआई, एन फर न हुन्छ, ई साइलेन्ट हुन्छ यहाँ, एन फर न अथवा एनई न हुन्छ, आर फर र। Have you had your dinner? Yes, I have had my
I have had dinner.
My dinner.
छैन भने के भने? No, I haven't had my dinner. No, I No, I have had my Dinner भन्ने।
No, I hadn't. No, I hadn't my dinner. Dinner.
NNER dinner.
Haven't had my dinner.
ल, नेक्स्ट क्वेसन। ल पढ्नुहोस् ल, हजुरहरूलाई रिडिङमा जसलाई समस्या छ। ल प्रेम शङ्कर बोल्नै पर्छ। ल बोल्नुहोस् ल प्लिज। ल इन्दिरा म्याम पढ्नुहोस्।
What time do you usually take dinner?
हो, तपाईँ बढी जसो डिनर कति बजे लिनुहुन्छ, कति बजे खानुहुन्छ?
I usually take dinner at 6 o'clock.
At 6 o'clock. प्रायः जसो अब यहाँ एएममा खासै लन्च हो है, हामीले पिएम भन्नुपर्छ डिनरको लागि है, पिएम भन्नुपर्छ।
PM.
PM. I usually take dinner at 8 PM. म बढी जसो 8 बजे खाना, 8 PM, at 8 PM, साँझको 8 बजे खाना खानु। ल नेक्स्ट, ल पढ्नुहोस् इन्दिरा म्याम, हजुरले पढ्नुहोस् ल प्लिज, नम्बर 3।
Do you prefer tea or coffee? Tea or coffee?
तपाईँलाई चिया मनपर्छ कि Coffee?
Yes, I prefer coffee.
ल उत्तर दिनुहोस् Prem sir. I prefer.
Yes, I prefer coffee.
या, यसमा यस भन्नु पर्दैन, दुईटा अप्सन छ, I prefer coffee अथवा I prefer tea.
Did you take breakfast yesterday?
तपाईँले हिजो ब्रेकफास्ट लिनुभयो?
Yes, I take for breakfast yesterday.
Take होइन होला, यस्टरडे भनेपछि त टुक होला, टुक, टिओओके। Did आउने बित्तिकै टिओओके गर्नुपर्छ है त। Did आउने बित्तिकै टिओओके, टुक। नम्बर 5।
What is your favorite breakfast?
तपाईँको मनपर्ने ब्रेकफास्ट के हो? My favorite.
My favorite breakfast is पाउरोटी.
Yeah, my favorite breakfast is a bread and tea अथवा यहाँ स्यान्डविच भन्ने छ।
यसरी हामीले राख्न सक्छौँ। टी एन्ड ब्रेड भन्न सक्छौँ हामीले है। स्यान्डविच अथवा tea and bread. The number 6.
What time do you eat lunch?
तपाईँ लन्च कति बजे खानुहुन्छ?
I eat lunch at 1 o'clock.
ठिक छ ल, एट 1 o'clock भन्न पनि सक्छौँ। लन्च भन्ने बित्तिकै बिहानको खाना अथवा दिउँसोको खाना 1 o'clock. I eat lunch at 1 o'clock on day time भन्ने पनि हुन्छ। अथवा कतिपयको अब 10 o'clock, 11 o'clock lunch सुरु भइहाल्छ। यो छ 6 पछि फेरि 5 आएको रहेछ यहाँ। के हो यो? 5 6 5 6, ठिक छ ल। What is next?
Who prepares lunch for you? तपाईँको लन्च कसले तयार गर्छ?
Lunch prepare my mom.
Who prepares lunch for you? No one prepares भन्ने पनि ठिकै छ। No one prepares अथवा हामीले अब यदि आफै बनाउँछ
सर, यसमा के usually prepare lunch for myself, sometime my husband prepare for Lunch for me हुन्छ सर?
मिल्यो। हुन्छ हुन्छ। I prepare. Who prepares lunch for you? I prepare lunch.
Lunch for
I prepare lunch myself.
Myself.
For me.
For me.
PREPARE, prepare. म मेरो लन्च म आफै तयार गर्छु। I prepare lunch myself for me. अथवा my wife prepares lunch for me. Number 6, number 8 please.
Are you vegetarian or non-vegetarian?
तपाईँ शाकाहारी हुनुहुन्छ?
I am vegetarian.
यहाँ यस भन्नु पर्दैन। I am शाकाहारी हुनुहुन्छ भने भेजिटेरियन। I am के भन्नुभयो हजुर? शाकाहारी हुनुहुन्छ?
I am vegetarian.
VGTARIAN। हजुरले पनि सोध्न सक्नुहुन्छ।
Are you vegetarian or non-vegetarian?
I am non-vegetarian.
Yeah, good. Number 8 पछि 9.
How often do you eat meat in a week?
How often do you eat meat in a week? तपाईँ हप्तामा कतिपटक मासु खानुहुन्छ?
I eat meat one times per week.
अघि भेजिटेरियन भन्नुभयो हजुरले, त्यसो भने नन भेजिटेरियन भन्नु पर्यो है त। हप्तामा महिनामा एकचोटि खाए पनि नन भेजिटेरियन। ल, okay. I eat meat every day
For a week.
In a week. हप्तामा प्रत्येक दिन खान्छु। Once a week. I eat meat once a week भने पनि हुन्छ।
I usually eat meat 3 times भन्दा पनि हुन्छ सर?
3 टाइम्स नभन्ने, थ्राइस भन्ने। कि त I eat meat एकपटक खानुहुन्छ भने I eat meat once भन्ने है। वान्स दुई पटक खानुहुन्छ TWIC twice भन्ने, तिन पटक खानुहुन्छ THRIC thrice भन्ने, चार पटक खानुभयो भने अब चाहिँ 4 टाइम्स लगाउने हो। 4 TIMES times a WEEK week. यो मध्ये एउटा लगाउने हो। एक पटक भन्दा हप्तामा एक पटक भन्दा वान्स, दुई पटक भन्दा ट्वाइस, तिन पटक भन्दा थ्राइस, 4 टाइम्स भनेको चार पटक। अन्यथा हामीले डेली भन्न सक्छौँ, अकेजनल्ली यस्तो। नम्बर 10 ल सोध्नुहोस्।
Which meat do you like most?
तपाईँलाई कुन मासु बढी मनपर्छ? I like chicken, मलाई चिकन मनपर्छ। I like mutton, MUTTON, मलाई मटन मनपर्छ। अब हाम्रोमा बिफ त चल्दैन, गाई गोरुको मासु। गाई गोरुको मासुलाई खास BEEF beef भन्छ। I like chicken, mutton, पोर्क भनेको यो बङ्गुर, सुँगुर बङ्गुरको मासु। अब त्यसपछि हामीले एमओएसटी मोस्ट कुनै एउटा लेखेर। ल, thank you, thank you so much हजुरहरूलाई।
Thank you, sir.
ल, अर्को नेक्स्ट पार्टिसिपेन्ट आउनुहोस् ल प्लिज। ल, and one of you, Aarti Manyal. ल आउनुहोस् ल, thank you Vishnu ma'am. अरू नेक्स्ट ल आउनुहोस् है, एकछिन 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 नजानुहोस् ल, हेर्नुहोस् एकछिन। अब सबैलाई निद्रा सबैलाई लागेको छ, अब ढिला सबैलाई होला। Don't
9 हुन्छ।
हजुर, ल एकैछिन यति सक्।
What is your favorite fruit, ma'am?
Ma'am, Indira ma'am.
Yes.
ल ल, विष्णु म्याम को को हुनुभयो ल?
What is your favorite fruit, ma'am?
My favorite food, rice and
Fruit, fruit, fruit ma'am.
Fruit भनेको fruit.
Fruit, fruit.
My favorite fruit is
Orange. ठिक छ ल। अर्को next number 10.
What is your favorite food, ma'am?
My favorite food is rice, lentils.
त्यही भन्न सक्छौँ हामीले। My FAVOURIT, my favorite food is Nepali food भने पनि हुन्छ, राइस, अरू lentil
Lentil and curry.
And curry.
Curry.
Ma'am, मलाई सोध्नु नि तपाईँले पनि।
Okay, ma'am. What is your favorite food?
My favorite food is rice, lentil and curry. And do you like cold drinks?
यो पनि रहेछ, my favorite food is chicken भन्ने रहेछ। ल ठिक छ, यो पनि भन्न सकिन्छ है।
Okay, ma'am.
My favorite food is chicken, मलाई चिकन मनपर्छ।
I like cold drinks.
Yes, do you like cold drinks भनेपछि त यस नो क्वेसन भयो यो।
Yes, I like cold drinks.
कि त हामीले यस I do भन्नु पर्यो, यस I do अथवा यस I like भन्दा पनि हुन्छ।
Do you Ma'am?
हजुरले सोध्नु मलाई। I don't like cold drink, but sometimes I drink cola, Coca-Cola.
Yeah.
What is your favorite cold drink, ma'am?
My favorite cold drinks is Coca-Cola.
Yeah, my favorite cold drink is Coca-Cola.
What is our regular meals?
What are regular meals?
Meals. तपाईँको नियमित खाना के के हो भनेको?
Lentils and rice are regular meals.
Yeah, cold drink is coffee. What's your favorite
Which food? हजुर सर, म भनौँ, उहाँले सोध्नै हुन्न मलाई।
ल ल ल, ठिक छ।
Which food contain carbohydrate, ma'am?
Which foods contain carbohydrate? What are regular meals भन्दा हामीले Breakfast, अरू के के हो भन्नुहोस् ल।
Yes.
Breakfast, lunch, dinner.
Lunch, dinner.
Dinner.
And supper.
Supper.
राति सुत्नुभन्दा अगाडि खाइने। Supper are REGULAR regular meals.
Meals.
Breakfast, lunch, dinner, and supper are regular meals.
Are regular meals, चारवटा हुन्छ यो। ल, number 14.
Which food contain carbohydrate, ma'am?
Oats, bread, rice, potatoes.
Yeah.
Which foods contains carbohydrate, ma'am?
Apple, banana हो सर, के हो तपाईँले लेख्नुहुन्छ?
हो।
हो भने मलाई चाहिँ सर राइस, पट्याटो, हजुर कहाँ apple, banana, potato, rice contains carbohydrate foods. Which food contains protein, ma'am?
Chicken, eggs, lamb, etc. यस्तै लेखेँ मैले त, के छ?
ठिक छ।
Do you drink alcohol, ma'am?
No, I don't drink alcohol. Do you drink alcohol, ma'am?
No, I don't drink alcohol, ma'am. Thank you, sir. Thank you, ma'am. हजुरलाई।
सक्यो? ल, नम्बर 19 कति भयो? 15, 16?
मेरो त 16वटा भयो थियो, त्यो त 19 एउटा छुट्टा छ सर मैले त।
Do you drink?
18 sir.
18वटा। Yes, I drink alcohol. यदि हामी पिउँछौँ भने?
Yes, I don't drink alcohol.
यदि हामी पिउँदैनौँ भने no.
No, I don't.
I don't drink.
No, I drink alcohol. Okay. I don't हुन्छ sir?
No, I don't हुन्छ।
No, I don't.
I Don't.
No, I don't drink alcohol.
Alcohol.
ल, मिल्यो होला हजुरहरूको यो क्वेसनहरू पनि।
अलिअलि कता कता मिलेन सर, ठिकै छ।
ल, thank you so much. Happy Saturday. भोलि class.
Thank you sir हजुरलाई।
पर्सिबाट हामी डे 1 सुरु गर्छौँ।
सन्डेबाट होइन सर?
हजुर, डे 1 पनि यहीँबाट, अहिलेसम्म जे जे भइरहेको छ यहीँबाटै हुन्छ।
सर, हिजो आएन म, हिजो क्लास छ नि सर त्यहीँ, अनि म अलिक पढाउनु।
भिडियो छ म्याम, ग्रुपमा हेर्नु होला।
भोलि पनि हुन्छ कि?
भ्याइनसम्म काममा गएँ त्यो।
भोलि हुँदैन।
ए हस् सर।
भोलि
भोलि सटरडे बन्द हुन्छ सर। ल, have a good night, sir, everyone, bye.
Weekend, happy weekend. Homework solution.